ख्रीष्टका मण्डलीहरुको 34औं क्षेत्रीय सम्मेलन आशिषमयका साथ सम्पन्न भएको छ। 3 दिने सङ्गतिमा पहिलो दिन औपचारिक कार्यक्रमका साथ उद्घाटन गरिएको छ, जसमा प्रमुख अतिथि वडा अध्यक्ष पम्बर तामाङ र विशेष अतिथिमा राप्रपाका केन्द्रीय सदस्य गोम्बु घले हुनुहुन्थ्यो। गाउँका बुद्धिजीवी, समाजसेवी, विभिन्न मण्डलीका अगुवा, पास्टर, विश्वासीहरू उपस्थित हुनुहुन्थ्यो भने रसुवा, धादिङ, तनहुँ, काठमाडौँ गरी छिमेकी मण्डलीहरूको समेत बाक्लो उपस्थिति थियो र मत्ती पुस्तकबाट बाइबलीय क्विज भएको थियो। सातवटा मण्डली सहभागी जनाएको थियो भने पहिलो मेन्दो गाउँ ख्रीष्टको मण्डली हुन सफल र दोस्रो लिङ्जो मण्डली र तेस्रो पचुङ ख्रीष्टको मण्डली हुन सफल भएको छ।
आत्मिक भोजन सँगसँगै भौतिक भोजन पनि विभिन्न प्रकार प्रकारकाहरू भोजनहरू तयार पारेको छ भने विभिन्न मण्डलीबाट लगभग 500 जना भन्दा बढी विश्वासीहरूको बाक्लो उपस्थिति थियो।
र अब 3 दिने क्षेत्रीय सम्मेलन सकिएको हुँदा अब भने अब बिदाई कार्यक्रम हो। रसुवातर्फ जानेहरू पुरै हो। See you tomorrow, अब see you next time. ल ल बिदाई बिदाई ल, अब see you Rasuwa.
अहिले भने हामी रसुवाकोहरूलाई बिदाई गर्दैछौँ र एकअर्कामा चिनजान भयो, एकअर्कामा उत्साह हौसला प्रदान गर्न पायो, निकै नै उत्साहित भयो। र अब हामी लिङ्जो मण्डलीका र स्थानीय मण्डलीहरूले लप्चुङ मण्डलीका अगुवाहरूलाई, विश्वासीहरूलाई छोडिँदैछौँ र विश्वास गर्छौँ हामी चाँडै नै फेरि यही जोस, जाँगर र यही उत्साह लिएर हामी 34औं क्षेत्रीय सम्मेलन लगभग सायद सफल भयो भने 35औं क्षेत्रीय सम्मेलनमा हामी यही विश्वास, यही जोस, जाँगरलाई लिएर हामी भेट्नेछौँ भनी
आउनु आउनु।